अब संस्थाको पाना नम्बर 4 बुँदा नम्बर 2.9 मा संस्थाले बचत गरेको अथवा नाफा नोक्सानको हिसाबहरूलाई यहाँ राखिएको छ। पाँचवटा व्यवसाय अनि कर्पोरेट कार्यालय अथवा प्रधान कार्यालय यहाँले गरी सबैले गरी 40 करोड रुपियाँ हामीले आम्दानी गर्ने भनेर प्रस्ताव गरेका थियौँ, तर बचत र ऋणबाट 11 करोड मात्रै नाफा भएको छ। डेरी व्यवसायले 88 लाख रुपियाँ नाफा गरेको छ। चिया व्यवसायले 79 लाख रुपियाँ नाफा गरेको छ भने एक एनएमसी एग्रो फर्म कृषि फर्मले अनि त्यहाँदेखि सहकारी पसलले नोक्सानी गरेको छ र कर्पोरेट अफिस त नोक्सानी नै हो, उसले व्यवसाय गर्दैन, आम्दानी गर्दैन। त्यति गरिराख्दा हामीसँग 6 करोड 25 लाख रुपियाँ मात्रै नाफा भएको छ। यो हामीले प्रस्ताव गरेको नाफाको 15% मात्रै हो। यहाँ किन नाफा कम भयो भन्ने कुराहरू हामीले उल्लेख गरेका छौँ। दफा 2.91 देखि दफा 2.97सम्म 96सम्म के कारणले गर्दा हाम्रो कारोबार कम्ती भयो, किन घाटा कम भयो भन्ने कुराहरू उल्लेख गरेको छ। यहाँ विशेष गरी बचत र ऋण कारोबारबाट हामीले 45 करोड नाफा गर्ने भनेकोमा कर्जा जोखिम कोषमा र धितो लिलाम भाका नाईको कर्जालाई जोखिम कोष व्यवस्था गर्न अनि धितो लिलामबाट हामीले सकार गरेको गैर सम्पत्ति जग्गा घरहरूमा जोखिम व्यवस्थापन कोष छुट्याउनु पर्दा हामीले योभन्दा अगाडि त्यो कोषमा छुट्याएको 32 करोड, यसपालि 21 करोड 42 लाख थप्नु पर्यो। त्यो कोषलाई हामीले 56 करोड बनाएका छौँ। यति बनाइसक्दा संस्था अलिक संस्थाको कोषहरू दृढ भए एकदम राम्रो हुँदै गएको छ। त्यो अवस्थामा आगामी दिनमा कर्जाको गुणस्तर सुधार भयो भने, व्ययविहीन सम्पत्तिहरू बिक्री भएर नगदमा प्राप्त भयो भने त्यसका अतिरिक्त अपेक्षित मुनाफा गर्न सकिन्छ। यही कारणले गर्दा यो आर्थिक वर्षमा नाफा भने जति हुन नसकेको भन्ने कुराहरूलाई हामीले यहाँ राखेका छौँ। डेरीको कुरा छ, त्यसै गरी अनि सहकारी पसल व्यवसाय कृषि फर्मले के कारणले कम गर्यो भनेर राखिएको छ। यसलाई हजुरहरूले अध्ययन गरिदिनु होला। म पाना नम्बर 5 को बुँदा नम्बर 2.9 मा जान्छु। यो संस्था समुदायमा बसेको छ, हल्ला नगरिकन बसिदिनु होला, सुनिदिनु होला। हजुरलाई मैले फेरि यो निवेदन गरेँ, ध्यान दिएर सुनिदिनु होला राखिदिएको कुराहरूलाई। सामुदायिक क्रियाकलाप अन्तर्गतको कुराहरू राखिएको छ। यहाँ संस्था समुदायमा छ, समुदायमा सदस्यहरू बस्नुहुन्छ। सदस्य केन्द्रित भएर हामीले धेरै कामहरू गर्छौँ। के के काम गर्दा रहेछौँ, के के गरेको रहेछ संस्थाले, यो सुनिदिनु होला। आर्थिक वर्ष 81-82 हामीले गरेका सामाजिक सामुदायिक क्रियाकलापहरू हामीले मृत्यु राहत भनेर जम्मा 508 जना सदस्यहरू मृत्यु भएको ठाउँमा 2 करोड 16 लाख रुपियाँ हामीले राहत वितरण गरेका छौँ। सुत्याई खर्च भनेर सदस्य परिवारमा आमा बाबा अथवा परिवारमा कुनै भएको मृत्युजन्य घटना 1152 जना सदस्यको परिवारमा दुःखद घटना घटे ठाउँमा 1 करोड 15 लाख रुपियाँ हामीले राहत वितरण गरेका छौँ। बाल बचतकर्तालाई जन्मदिनको उपहार भनेर 17,457 बालबालिकालाई उपहार प्रदान गरेका छौँ। ज्येष्ठ नागरिक 1050 जना ज्येष्ठ आमा बुवाहरूलाई सम्मान गरेका छौँ। दीर्घरोग उपचार सहयोग भनेर हामीले 109 जना सदस्यहरूलाई सहयोग गरेका छौँ। किन हल्ला भइरहेछ? पानी बाँड्ने कामले हो। बाहिर राखिदिएर बरु पानी तिर्खा लाग्दा बाहिर गएर नै पिउँ। पाना नम्बर 5 मा हामी भन्दैछौँ सामाजिक सामुदायिक क्रियाकलापहरूको बारेमा। समयवेदना भनेको हाम्रो सदस्य परिवारमा, सहकारी सदस्य परिवारमा, एनएमसी संस्थाका सदस्य परिवारमा दुःखद घटना भएको बेला जम्मा 4356 सदस्यकामा गएर समवेदना व्यक्त गर्ने काम हामीले सम्पन्न गरेका छौँ। 109 जना दीर्घरोगी सदस्यहरूलाई सहयोग गरेका छौँ। सुत्केरी भेटघाट 1544 जनालाई, दुर्घटना उपचार भनेर 37 जना हाम्रा सदस्यहरू जो हाम्रा बिमा भएका खातामा जोडिनु भएको छ, उहाँहरूलाई हामीले 37 जनालाई सहयोग बाँडेका छौँ। सामुदायिक क्याम्पसका विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेका छौँ 12वटा क्याम्पसमा। बाल बचतकर्तालाई खाता खोल्दा उपहारहरू वितरण गर्ने 547 जना बाल बचतकर्तालाई, विद्यालय प्रथम बाल बचतकर्तालाई हामीले 38 जना विद्यालय प्रथम हाम्रा बाबु नानीहरूलाई सम्मान गरेका छौँ। प्राकृतिक प्रकोपमा सहयोग गरेका छौँ जो 49 जना हुनुहुन्छ। स्टुडेन्ट सेविङ कार्यक्रम सञ्चालन भएका विद्यालयहरूलाई हामीले शैक्षिक सामग्रीहरू वितरण गरेका छौँ 26वटा सामुदायिक विद्यालयहरूमा। अब पाना नम्बर 6 मा कर्जा अवलेखन भनेर हामीले अर्को संस्था मर्जर हुँदा अथवा एकीकरणबाट आउनुभएका अहिले उहाँहरू कुनै ठाउँ ठेगाना ठहर पत्ता मान्छे बेपत्ता।
स्थानीय तहमा बुझ्दा जान्दा पनि उहाँहरूको बसोबास कार्यक्षेत्रमा नभएकोले उहाँहरूबाट कर्जा वसुल गर्न गाह्रो भएको हुँदा त्यो कर्जालाई राइट अफ भनेको कर्जा खाताबाट अन्य पाउनुपर्ने खातामा सारेर राइट अफ हिसाबमा राखिएको छ। दुईजना हुनुहुन्छ, टिका चौधरी र रोहन शाह। पछाडि उहाँहरूलाई भेटिनु हो भने उहाँहरू आउनु हो भने कानुनी कारवाही लगायत अनि प्रशासनिक कारवाही गरेर पनि यो पैसा उठाउने प्रयास गरिनेछ। अर्को ब्याज र हर्जाना मिनाको कुरा छ, त्यही दफा 2.10-11मा संस्थाका सदस्यहरूले कर्जा कारोबारको सिलसिलामा आर्थिक मन्दीमा परेर व्यापार व्यवसायमा आएको ह्रास लगायतका कारणले कर्जाका नियमित किस्ताहरू बुझाउन नसक्नु भएको अवस्थामा सदस्यहरूले कर्जा नियमित बुझाउन सहज बनाउने उद्देश्यले विगतको भनेको पुरानो ब्याज र हर्जाना बुझाउँदा ब्याज र हर्जानामा केही आंशिक रकमहरू छुट उपलब्ध गराउने सम्बन्धमा सञ्चालक समितिबाट निर्णय भई कार्यान्वयन भएकोमा ब्याज बापतको रकम सेवा केन्द्रमा सबै सेवा केन्द्रमा गरी 154 जना सदस्यहरूलाई 70 लाख अनि हर्जाना जम्मा 25 लाख हामीले छुट दिएर कर्जा असुल गरेका छौँ। योलाई पनि अनुमोदन गर्ने गरी प्रस्ताव गरिएको छ। यहाँ व्यवसाय कारोबारहरूको झलक भनेर हाम्रा पाँचवटै व्यवसाय, बचत र ऋण व्यवसायको के के हामीले काम गर्यौँ, कर्जा लगानी, असुली, ब्याज आम्दानी, ब्याज खर्च होइन, मोबाइल ब्याङ्किङको कारोबार, क्युआरको कारोबार, एटिएमको कारोबारहरू, अनि डेरी व्यवसायमा दुध किन्ने कुरा, दुध बिक्री गर्ने कुरा अनि नाफा गर्ने कुरा, एनएमसी एग्रोले तरकारी फलफुल उत्पादन गर्ने कुरा। पाना नम्बर 7 मा पुगेको छु म। सहकारी पसल व्यवसायको कुरा, पसलमा कति बिक्री गर्ने त्यो लक्ष्यहरूका कुराहरू यहाँ, र चिया व्यवसायले कति केजी हरियो पत्ती खरिद गर्ने अनि तयारी चिया कति उत्पादन गर्ने अनि कति बिक्री गर्ने भनेर हामीले गरेका कामहरू 81-82 भएको कारोबारलाई यहाँ राखिएको छ। यसलाई मैले सारांशमा भने यहाँले विस्तृत रूपमा अध्ययन गरिदिनु होला। पाना नम्बर 7 को 4 नम्बरमा शेयर सदस्य महानुभावहरू चालु आर्थिक वर्ष 82-83 भनेको यो वर्षका लागि पनि यहाँ बजेटहरू विनियोजन गरिएको छ। बजेटमा पनि अघि आइसकेको छ। समग्र बासलात हामीले 16 अर्ब 86 करोडको बनाउँछौँ। हाम्रो सम्पत्ति त्यतिको हुनेछ। हामी त्यो अवधिमा हामीले यो असारमा आइपुग्दाखेरि 83 साल असारमा आउँदा 35 करोड 81 लाख रुपियाँ नाफा गर्छौँ। 17,000 शेयर सदस्यहरू वृद्धि गर्छौँ। 12 करोड 35 लाख रुपियाँ शेयर पुँजी वृद्धि गर्छौँ, त्यति थप गर्छौँ। 1 अर्ब रुपियाँ निक्षेप थप्छौँ। 1.5 अर्ब रुपियाँ कर्जा लगानी गर्छौँ भनेर प्रस्ताव गरिएको छ। 82-83को वार्षिक बजेट र कार्यक्रम व्यवसायगत आधारमा विस्तृत रूपमा छुट्टै प्रतिवेदन छ, जो अगाडि निशान सरले राखी पनि सक्नुभएछ। बजेट कार्यक्रम यहाँहरूले हेर्नुहुन्छ, पछाडि आउने सर म्याडमहरूले हेर्नुहोला, सदस्यज्यूहरूले। संस्थाको 4 वर्षे रणनीतिक योजना मैले अगाडि नै बताएँ, 80-84 त्यो हामीले 2080 साल फागुन 11 गते 10औं बैठकबाट स्वीकृत गरेको थियो। ती रणनीतिक योजना व्यावसायिक योजना कार्यान्वयनमा आइसकेको छ। त्यसलाई 82 साल असार 10 गतेको दिन सम्पन्न बैठकले केही समीक्षा गर्दै त्यसलाई बदलिँदो परिवेशको आधारमा व्यावसायिक योजना संशोधन गर्ने उचित भएको हुनाले भनेर केही संशोधन गरिएको छ। यो त्यसका सूचकाङ्कहरू तल राखिएको छ। यो 4 वर्ष छ भनेको 84 सालसम्म हामी मिलाएर यसलाई 83 सालमा 82 सालमा के के गर्यौँ, अब 83मा के के गर्छौँ अनि 84मा हाम्रो कारोबारलाई कहाँ कहाँ पुर्याउँछौँ भनेर उल्लेख गरिएको छ। हामी 84 सालमा पुगिसक्दा शेयर सदस्य 2,01,000 हुन्छौँ। शेयर पुँजी हामीले 1 अर्ब 65 करोड बनाउँछौँ। कोषमा पनि हामीले 1 अर्ब 5 करोड बनाइसकेको छौँ। निक्षेप मौजात हामीले 13 अर्ब 30 करोड पुर्याउँछौँ। कर्जा 12 अर्ब 83 करोड पुर्याउँछौँ र नाफा 42 करोड 95 लाख रुपियाँ गर्छौँ भनेर उल्लेख गरिएको छ। अब दफा अथवा बुँदा नम्बर 6 मा शल्यक्रिया उपचार योजनालाई हामीले स्थगन गरेका छौँ। यो बारेमा उल्लेख गरिएको छ। संस्थाको गत वर्ष भनेको 32औं साधारण सभाले स्वीकृत गरेर आर्थिक वर्ष 82-83 को साउनबाट सञ्चालन गर्ने भनेर सुरु गरेको सदस्य शल्यक्रिया उपचार योजना सञ्चालनको सन्दर्भमा सदस्य र संस्था दुवै पक्षको योगदान भनेको दुवैले लगानी गर्ने गरी यो कार्यक्रम अगाडि बढाउने भनिएको थियो र अहिले आएर सदस्य र संस्थाको आम्दानीको दर कम भएको अवस्थामा उक्तको सञ्चालन गर्नलाई पर्याप्त रकम जुट्ने सम्भावना देखिएन भनेको त्यो पैसा चाहिँ सेयर बोनसबाट सदस्यले प्राप्त गर्ने अनि संस्थाले कमाउने पनि संस्थाले थप्ने पनि आफ्नो नाफाबाटै चलाउने भनेको थियो। त्यो दुईटै कुरा यो साल सम्भव नभएको हुनाले संस्थाको सञ्चालक समितिको 2082 साल असार 10 गते बसेको 28औं बैठकबाट 82-83 सालका लागि भनेको एक वर्षको लागि अर्कोपल्ट उपयुक्त वातावरण भयो, बजेटको व्यवस्था भयो, उपयुक्त कोषहरू सङ्कलन गर्न सकिने भयो भने सञ्चालन गर्ने गरी यो सालको कार्यक्रमलाई स्थगन गर्ने निर्णय गरिएको हुँदा यो साधारण सभा समक्ष अनुमोदनको लागि प्रस्ताव गरिएको छ। त्यसै गरी संस्थाले प्राप्त गरेका अनुदानहरू भनेको छ नेपाल सरकारबाट अथवा स्थानीय तह विभिन्न तहबाट संस्थाले अनुदानहरू प्राप्त गरिरहेको छ। यो वर्ष भद्रपुर नगरपालिकाबाट राइस ट्रान्सप्लान्ट भनेको धान रोप्ने मिसिन एउटा लिएको छ। त्यसै गरी त्यसको लागि बिउहरू राख्नलाई ट्रे गरी जम्मा र अन्य 6000 मन धान बिउ राख्ने ट्रे सबै गरी लागत सहभागिता समेत गरी 20,31,000 रुपियाँ हामीलाई अनुदान सहयोग प्राप्त भएको छ। धान रोप्ने मिसिन हामीले त्यहीबाट काम गरिरहेका छौँ। बुँदा नम्बर 8 पाना नम्बर 9मा हामी पुगेका छौँ। हेर्नुहोला पाना नम्बर 9मा सेयर लाभांशको कुरा छ। आर्थिक वर्ष 81-82मा संस्थाले आर्जन गरेको खुद बचत सेयर रकम कोषमा भनेको हामीले करिब अगाडि पनि भन्यौँ 6 करोड 25 लाख रुपियाँ जति हामीले कमायौँ। जम्मा हामीले कमाएको त करिब 27-28 करोडै थियो। त्यसमध्ये 21 करोड रुपियाँलाई चाहिँ हामीले कर्जा जोखिम कोषमा कर्जाको गुणस्तर खच्किँदो अवस्था रहेको हुँदा नियामकीय निकाय अथवा नेपाल राष्ट्र ब्याङ्कले असल कर्जामा 1%ले, असल भनेको 90 दिनसम्मको कर्जा, 90 दिनदेखि 180 दिनसम्मको कर्जा बुझाउन नल्याएमा सदस्यहरूले नतिरेमा त्यो बाँकी रहेको कर्जाको 25% अनि 180 दिन अथवा 6 महिनादेखि वर्ष दिनको कर्जालाई 50% अनि वर्ष दिन नागेपछि चाहिँ सम्पूर्ण कर्जालाई 100% व्यवस्था गर्नुपर्छ भनेको त्यो कर्जा नउठ्ने भयो, त्यो जोखिममा पर्यो त्यो ऋण भने त्यसलाई नाफा मानेर नाफा वितरण गर्न मिल्दैन। त्यसलाई कोषहरूमा त्यो जोखिम गर्नलाई कर्जा भाका नआएको कर्जालाई त्यो जोखिमलाई वहन गर्ने गरी कोषमा छुट्याएर राख्नुपर्छ। भाका नआएको कर्जाको त्यो कोष व्यवस्था नगरी नाफा बाँड्न पाइँदैन भन्ने नीति अन्तर्गत त्यो कोषमा 21 करोड रुपियाँ हामीले छुट्याउनु परेको हुनाले यसपालि बोनस एकदमै घटेर आएको छ। र खुद सञ्चित सेयरबाट लाभांश कोषमा त्यो कोषलाई पनि बाँडफाँड गरिन्छ। अहिले अडिटको रिपोर्टमा छ, त्यहाँ पनि अलिकति बताउँला। बाँडफाँड गर्दा हामीलाई लाभांश सदस्यलाई बाँड्ने कोषमा 1 करोड 15 लाख रुपियाँ र संरक्षित पुँजी कोषमा सदस्यलाई बाँड्न सकिने 55 लाख गरी जम्मा 1 करोड 70 लाख रुपियाँ मात्रै हामीसँग भएको छ वितरण योग्य। त्यो रकमलाई 82 असार मसान्तसम्म कायम रहेको कुल सेयर पुँजीको अनुपातिक रूपमा वितरण गर्दा करिब 0.87% अथवा 100 रुपियाँमा 87 पैसा मात्रै पाउने गरी हुन जाने देखिन्छ। त्यसैले सेयर लाभांश र संरक्षित पुँजी कोषको रकमलाई यहाँ सुन्नु है ध्यान दिएर, त्यो रकमलाई चाहिँ त्यो 1 करोड 70 लाख रकमलाई सामुदायिक विकास कोष अन्तर्गत सुरक्षित गरी संस्थाका सदस्यबीच आकस्मिक रूपमा आइपर्ने प्राकृतिक प्रकोप, दुर्घटना, राहत, स्वास्थ्य सङ्कट लगायत विभिन्न अवस्थामा सहयोग रूपमा परिचालन गर्ने र सदस्य केन्द्रित राहत व्यवस्थापनमा प्रयोग गर्न उचित हुने हुँदा उल्लेखित रकमलाई सामुदायिक विकास कोष अन्तर्गत स्थानान्तरण गरी संस्थाको कार्यविधि बमोजिम परिचालन गर्नको लागि गरिमामय साधारण सभा समक्ष प्रस्ताव गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी बुँदा नम्बर 9मा पाना नम्बर 9मै छौँ हामी। सदस्य र संस्थाको सहभागितामा सञ्चालन गर्ने गरी सदस्य कल्याणकारी योजनामा सदस्यको तर्फबाट सेयर लाभांश मार्फत लागत सहभागिता कार्यक्रम रहेकोमा आर्थिक वर्ष 81-82 को कारोबारबाट वितरण योग्य लाभांश अत्यन्त न्यून हुने भएकोले सेयर लाभांश र संरक्षित पुँजी कोषको रकमलाई नै अगाडि भनेको रकमलाई नै सामुदायिक विकास कोषमा जम्मा गर्ने अनि उक्त कोषबाट सदस्य कल्याणकारी योजना अन्तर्गत राहत भुक्तानी गर्ने र उक्त कोषबाट अपुग भएको रकम संस्थाले आफै खर्च लेखन गरेर भुक्तानी गर्ने भनेर भनिएको छ। यहाँ के भन्न खोजिएको भने हामीले पनि योभन्दा अगाडि विभिन्न राहतमा अथवा 50,000 बाँड्दा अथवा 10,000 बाँड्दा हाम्रो 5,000 सेयर पुग्नुभएका सदस्यहरूको कम्तीमा पनि 350 रुपियाँ सेयर बोनसबाट रकम व्यवस्था गरेर त्यो लगानी गर्दै ती राहतहरू बाँड्दै गरेको थियो। यसपालि त्यो राहत अथवा त्यो बोनस कोषमा त्यो रकम नभए तापनि त्यही अलिकति बाँड्नलाई नपुग्ने थोरै रकम 1 करोड 70 लाख रुपियाँ छ, त्यही कोषलाई राखेर भए पनि ती राहतका कार्यक्रमलाई चाहिँ निरन्तर अगाडि बढाउँदै लाने गरी योजना गरिएको छ। ती योजनालाई राहत 50,000 5,000 सेयर सदस्य हुनुभएका सेयर सदस्यको मृत्यु हुँदा 50,000 दिने, सुतिया खर्च 10,000 दिने, होइन, अरू सुत्केरी भेटघाट कार्यक्रम, दीर्घ रोगीहरूलाई सहयोग गर्ने अनि प्राकृतिक प्रकोप हुँदाखेरि सहयोग वितरण गर्ने त्यो कार्यक्रम चाहिँ हाम्रो कन्टिन्यू जारी रहन्छ। त्यसलाई कुनै किसिमको पोस्टपोन गरिएको छैन। मैले यति जानकारी गराएँ। त्यसै गरी हाम्रो पाना नम्बर 10 मा आइपुगेका छौँ। सहकारी संस्था एकीकरणको कुरा छ। संस्थाले स्वीकृति प्राप्त गरे अनुसार झापा, इलाम र मोरङमा सम्भाव्य क्षेत्र र हाल सञ्चालन रहेका सेवा केन्द्र रहेका क्षेत्र र प्रारम्भिक सहकारी संस्थासँग एकीकरण गर्न प्रस्ताव आएमा उपयुक्त क्षेत्रमा एकीकरण गर्ने गरी साधारण सभा मार्फत सञ्चालक समितिलाई अधिकार प्रयोग गर्ने प्रस्ताव पनि गरेको छ। यो अहिले प्रस्ताव गर्ने एजेन्डामा पनि आउँछ। व्यावसायिक योजनालाई विस्तार गर्नलाई पनि यो समितिले अधिकार प्रत्यायोजन गर्नुपर्छ भनेर अधिकार दिनुपर्छ सञ्चालक समितिले भनेको छ बुँदा नम्बर 11मा। त्यसै गरी 12मा सामुदायिक क्रियाकलाप मैले अगाडि नै बताइसकेँ, हामीले गर्ने राहत वितरण गर्ने, सुत्केरी भेटघाट गर्ने, बाल पत्रकारितालाई जन्मदिनको उपहार दिने, दुर्घटना उपचार सहयोग गर्ने, दीर्घ रोगमा उपचार सहयोग गर्ने, प्राकृतिक प्रकोपमा सहयोग पुर्याउने, सदस्यको मृत्यु हुँदा राहत दिने, समवेदनामा उपस्थित हुने, सुध्याइ खर्च वितरण गर्ने, स्टुडेन्ट सेभिङ क्लबको गठन गर्ने र त्यहाँ कार्यक्रमहरू गर्ने, कलेज सोसाइटी गठन गर्ने, सामुदायिक र आङ्गिक क्याम्पसहरूलाई अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्ने, सरसफाइ अभियानका कार्यक्रमहरूमा समुदायमा कार्यक्रम जारी राख्ने, सामाजिक योगदानमा मेरो 1 रुपियाँ कार्यक्रम जस्ता कार्यक्रमलाई आन्तरिक कार्यविधिमा व्यवस्था भएको बमोजिम निरन्तर रूपमा सञ्चालन गर्ने लगिने गरी प्रस्ताव गरिएको छ। त्यसै गरी भएन संस्थाले विगत वर्षदेखि नै ज्येष्ठ नागरिकहरूलाई नगदसहित सम्मान गर्ने कार्यक्रम गर्दै आएको थियो। सुरुमा 1000बाट सुरु गरेको थियो, त्यहाँबाट 2000 दियो। संस्था कोषहरू जगेडा कोषमा अथवा नाफाबाट बढ्दै गएपछि वितरण गर्ने योग्य सामुदायिक विकास कोषमा रकमहरू बढ्दै गरेको अवस्थामा हामीले